जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। होइन, हाम्रो परमेश्वर महान हुनुहुन्छ, अनुकारी हुनुहुन्छ, दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, शक्तिको मालिक, चङ्गाईको मालिक, जीवनको मालिक, परिवारमा आनन्दको मालिक। आज हाम्रो पिता परमेश्वरलाई हामी सबैले चिन्न पाएका छौँ, होइन? आत्मामा भएका ईश्वरलाई चिनाइदिनु हुने हामी सबैको अग्रज अगुवा हाम्रो रविन्द्र सर हजुर र सन्तोषी म्याममा पनि मेरो शिर निहुर्याएर उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहका नाउँमा। र मलाई यो उद्धार शान्ति केन्द्र नेपालमा आउनको निम्ति मेरो पहिलो हात मेरो म्यामको नाम सरलाई धन्यवाद, सरस्वती म्याम हजुरलाई पनि मेरो शिर निहुर्याएर उच्च सम्मान गर्न चाहन्छु। आज मैले उहाँको कारणले गर्दा मैले उद्धार शान्ति केन्द्र नेपालमा आएर जोडिन पाएको छु र मलाई यो उद्धार शान्ति केन्द्र नेपालको बिरुवा लगेर रोप्न सफल बनाउनु भएको छ। उहाँलाई पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु, होइन? र आज जति पनि ठाउँ ठाउँबाट, केन्द्रबाट, हरेक चाहिँ शाखा शाखाबाट उपस्थित रहनुभएका प्रमुख उपप्रमुखज्यूहरू, सम्पूर्ण वाद्यवादनमा रहनुहुने सर हजुरहरू, क्यामेरा पर्सनमा रहनुहुने म्याम हजुर र सम्पूर्ण ईश्वरका पवित्र आत्मिक सन्तानहरूमा र आजको कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो सञ्चालिका म्याम हजुरमा पनि म एकै मुष्टमा मेरो शिर निहुर्याएर उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहका नाउँमा। पिता, आज हजुरले त यस्तो बनाइदिनु भयो यो गवाही नि, परमेश्वरलाई चिन्नु नि मेरो जीवनको सबैभन्दा ठुलो गवाही छ, होइन? ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहका नाउँमा। हामी सबैको गवाही नि, पहिलो गवाही नि हामीले ईश्वरलाई चिन्नु नि, हाम्रो त्योभन्दा अमूल्य गवाही केही पनि छैन हजुर, होइन? आज हाम्रो जीवनमा परमेश्वरले यस्तो काम गर्नुभएको छ, होइन? गवाही त कहाँबाट सुरु गरौँ पिता? गवाही नै गवाहीले भरिएको जीवन दिनुभएको छ, होइन? नमिलेको परिवारलाई मिलाउनु भएको छ। मेरो पहिलो गवाही त मैले मेरो आफ्नै कारणले गर्दा मैले ईश्वरलाई चिन्न पाएँ। मैले अस्ति पनि आउँदाखेरि यो शाखा दर्ता गर्नको लागि, होइन, र ईश्वरलाई धन्यवाद। हाम्रो शाखाको तर्फबाट पनि सम्पूर्णमा नमस्कार भन्न चाहन्छु, होइन? र मैले ईश्वर चिन्न त मैले अस्ति पनि गवाही भनेको थिएँ, कतिजनाले सुन्नु भएको छ। मैले त मेरो जन्म दिने आमाबाट कहिल्यै माया पाइनँ हजुर, तर मैले मेरो आमाको कारणले मैले परमेश्वरलाई पाएँ। जब मैले 17 वर्षसम्म मेरो आमालाई, मेरो एउटा घर थिएन, भाडामा बस्थेँ, अर्काको जमिनमा टहरो बनाएर सर्प आउँथ्यो, माथिबाट भात खाँदा पनि सर्प झर्थ्यो, होइन? त्यस्तो स्थितिमा बसेको थिएँ। मैले त्यस्तो महलमा 8-10 करोडको मालिकको के अरे म चाहिँ एउटा सन्तान हो, त्यस्तो धनियाँडे सन्तानको छोरी थिएँ म। तर मलाई त्यो स्थितिमा पनि मलाई उहाँहरूले नहेरेर मैले मेरो आमालाई पालेको थिएँ। मैले 17 वर्षसम्म पाल्दा मलाई सम्पत्ति केही मलाई आश्वासन दिनुभएको थियो, तर 17 वर्षपछि उहाँको छोरा आएपछि मलाई दिएको पनि सबै चारना एउटा 2 लिटरको कुकरको भातसम्म खन्याएर चाहिँ मेरो कुकर पनि दे भनेर लाने आमा, होइन? त्यस्तो पनि एउटा जन्म दिने आमा मैले पाएँ। तर पनि मैले मन कमजोर गरिनँ पिता। अनि मैले कहीँ जाँदा मैले सान्त्वना, मैले कहीँबाट मैले सहारा पाएको थिइनँ। जब मलाई मेरो दिदीले विदेशमा हुनुहुन्छ अहिले दुबईमा, अनि नरो नानी ईश्वर हुनुहुन्छ, मैले पनि ईश्वरलाई पाएको छु, ईश्वरमा भरोसा गर, विश्वास गर। आज तँलाई जतिले लत्याएर तँलाई गएका छन्, भोलि तँ भए ठाउँमै निहुरेर आउनुपर्छ, ईश्वरलाई विश्वास गर भनेर मलाई उहाँबाट मलाई वचन दिनुभयो। अनि मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो। हाम्रो सुनिता म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद, होइन? जब मैले ईश्वरलाई माग्दै गएँ, अनि पिता, अनि मैले वचन फलो गर्दै गएँ। युट्युबद्वारा मैले हाम्रो म्याम हजुरको वचन पाएँ। जन्म दिने आमाले त्याग्लिन्, तिमीलाई दुध चुसाउने बालकले त्याग्ला मेरो सन्तान, मैले तिमीलाई कहिले त्याग्ने छैन भन्ने यो वचन मैले हृदयमा राखेँ। जतिखेर यही वचन मैले केलाएँ। अनि ईश्वर तपाईँ हुनुहुन्छ है पिता, आज तपाईँमा रहेछ प्रेम। यदि तपाईँ साँचो सत्य ईश्वर हुनुहुन्छ भने आज मलाई यस्तो गरेर जानुभएको छ, मेरो आमाको सेवा मैले गर्न पाउनुपर्छ पिता, म भए ठाउँमा ल्याइदिनुहोस्, म तपाईँको महिमा गर्छु। अब मेरो संसारमा हजुर बाहेक कोही छैन भनेर मैले ईश्वरसँग माग्दै गएँ। मागेको 2 वर्षमा फेरि मेरो आमा मसँगै आउनु भएको छ होइन। अहिले मेरो आमा 81 वर्षको हुनुहुन्छ। अहिले मलाई यति आशिष दिनुहुन्छ। आज आएर मेरो आमा ईश्वरको सन्तान हुनुभएको छ। यति तलसम्म तिग्रासम्म त्यो आङ निस्केको थियो, बुट्टी बाँध्नु भएको थियो। अनि मैले आउनुभयो, मलाई पाल्छेस् फेरि छोरी मलाई क्षमा गर भन्दै आउनुभयो। सम्पत्ति सबै छोराले लुटिदियो होइन, एउटा निर्दोष सन्तानलाई चिन्न सक्नु भएन। आमा सम्पत्ति मलाई केही चाहिँदैन, तपाईँले आशीर्वाद दिनु। मैले आज परमेश्वरलाई पाएको छु। मेरो त परमेश्वरको दोस्रो रूप तपाईँ हुनुहुन्छ आमा। जस्तो म खान्छु म तपाईँलाई त्यस्तै दिन्छु। तपाईँको सम्पत्ति मलाई केही चाहिँदैन, म मान्छेबाट आशा गर्दिनँ, मेरो ईश्वरसँग आशा गर्छु, मेरो पिताले मलाई दिनुहुन्छ भनेर आमालाई मैले जब उत्साहित गर्दै गएँ अनि मैले चङ्गाइ दिएँ परमेश्वरको द्वारा। त्यो बुटीहरू सबै काटेर फ्याँकेँ। मैले चङ्गाइ गरेको होइन, ईश्वरको द्वारा। हात त मेरो थियो, शक्ति त परमेश्वरको थियो। अनि जब त्यो चङ्गाइ दिनुभयो परमेश्वरले, त्यो आमाको जहाँबाट निस्केको त्यो आङ त गएर सही ठाउँमा बसेको आज मेरो आमाको 2 वर्ष भयो, अहिले एकदम भलोचङ्गा हुनुहुन्छ होइन। अनि त मेरो छोरा विदेश जानको लागि मसँग 4 आना पैसा थिएन होइन। गवाई त अब धेरै लामो छ, छोटकरीमा भन्न चाहेँ। अनि मेरो बाबुलाई पनि एकदमै बाहिर जानको लागि स्कलरसिपमा परमेश्वरले भिसा निकालिदिनु भयो। सबैले आश देखाउनु भयो, कसैले गर्नु भएन। ईश्वरसँग माग्दै गएँ, बाबुले स्कलरसिपमा नाम निकालेर न्युजिल्यान्ड गयो मेरो छोरा। अहिले मेरो बाबुले यति राम्रो छ, यति राम्रो छ। अनि अस्ति हालचालैको गवाई होइन, ईश्वर धन्यवाद परमात्मा, मैले त ईश्वरको महिमा गरेको छु। तर ईश्वरको महिमा गर्दै जाँदा हजुर धेरै निन्दाहरू होइन, धेरै आरोपहरू सहनुपर्ने रहेछ। तर त्यो सहन सक्ने शक्ति र सामर्थ्य त आज तपाईँ हामीलाई परमेश्वरले दिनुभएको छ। कति पनि मन दुख्दैन पिता, किनभनेदेखि मैले त कुनै मनुष्यको महिमा गरेको होइन, मैले त मात्र हजुरको महिमा गरेको पिता। मैले कस्तो हृदय बनाएर हजुरको महिमा गरेको छु, मेरो हृदयलाई जाँच्ने त मात्र तपाईँ हुनुहुन्छ पिता। तपाईँको पुत्र येशू मसीहलाई पनि कति निन्दा गाली थुक आए, एउटा मृत्यु जस्तो दण्ड पनि उहाँले भोग्नु परेको थियो भनेदेखि एक पुत्र मरेर करोडौँ पुत्रले जीवन पाउँछन् भनेदेखि उहाँले हाँसी हाँसी आफ्नो चाहिँ सन्तानलाई दिनुभएको थियो भने पिता यो त मलाई केही होइन भन्दै मैले किल्चिँदै गएँ। अनि एकदमै धेरैतिरबाट निन्दाहरू आयो, जनहरूबाट आयो, धेरै आयो। परमात्मा यो मलाई त होइन, मलाई केही समय सहन गाह्रो होला, धैर्य गर भन्नुभएको छ। यो वचन सत्य छ परमेश्वर, मलाई हजुरले दिनुभएको छ भन्दै माग्दै गएँ। अनि अस्ति हाम्रो बाबुलाई चाहिँ एउटा ठाउँमा काम गरिराखेको थियो। अनि त्यो कलेजबाट 81 फोन आएछ। फोन आउँदाखेरि त्यो कलेजबाट एकजनालाई मात्रै अनि सिभिल इन्जिनियर पढेर गएको मेरो बाबुले, अनि उसको मात्रै नाम आएछ। सानो मन बनाएर आयो, मम्मी तपाईँले ईश्वरको महिमा गर्नुभएको छ, खोइ त मेरो त सक्यो, अब 2 वर्षको भिसा हो, मैले नेपाल फर्किनुपर्छ, मलाई त आज मेरो ठाउँमा अर्कोलाई दियो, मैले यति राम्रो गरेको थिएँ तर मेरो नाम आएन भनेर मन कमजोर बनायो, अब कोटा खोल्दैन मम्मी भनौँ। ईश्वरसँग माग्दै गएँ, बाबु मन कमजोर नबनाऊ, त्यो समय तिम्रो लागि योग्यको थिएन, यसरी बुझ, केही समय धैर्य गर भन्नुभएको छ। म ईश्वरमा जुटिराखेको छु, मेरो विश्वासद्वारा पनि परमेश्वरले तिमीलाई फेरि पनि यति राम्रो यति उत्तम कोटा खोलेर तिमीले नसोचेको कामहरू परमेश्वरले गर्नुहुन्छ। मन बढाउ छोरो, तिमीले एकदम प्रार्थना गर, माग, पिता मैले भोलिपल्ट बिहान उज्यालो हुँदाखेरि उठ्दाखेरि पिता मेरो म्यासेजहरू मेरो लागि दिनुपर्छ, मैले मोबाइल खोल्ने बित्तिकै पिता मलाई कामहरू मिल्नुपर्छ भनेर यो मन बनाऊ छोरा भनेर अन्तदेखि एकदमै उत्साहित गरेँ। अनि त त्यो जुन पढाउने चाहिँ उहाँको प्रिन्सिपलले चाहिँ एकदमै त्यो लेडिज हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ मेरो बाबु अलिकति हाइटमा होचो है, अनि त्यहाँबाट उहाँले चाहिँ यत्रोले कहाँ यत्रो कम्पनी सम्हाल्न सक्छ भन्दै उहाँले चाहिँ एकदमै अलि डाउन गर्नुहुँदो रहेछ। अनि ईश्वरसँग माग्दै गएँ, बाबुले भन्यो कति पनि मन कमजोर गरिनँ। अनि एक दिन अचानक फोन गर्नुभएछ। अनि फोन गरेर आउँदाखेरि ल तिमीलाई सबैभन्दा टप कम्पनीको तिमीलाई म म्यानेजर बनाइदिन्छु, यो सबै कम्पनी तिमीले हेर्नुपर्छ, तिमीलाई यहीँबाट पिआर पनि हुन्छ, तिमीले आफ्नो बाबुआमालाई पनि ल्याउन सक्छौ भनेर मेरो छोराले अहिले हालचालै पाएको गवाई अहिले लगभग 2 हप्ता पनि भएको छैन। ईश्वरलाई धन्यवाद। र मेरो बाबुलाई अहिले पिता त्यही भएर पो मलाई यस्तो निन्दा, यो त आशिष हो नि, तपाईँले त मलाई आशिष दिनुभयो भन्दै त्यसरी पनि परमेश्वरले उच्च बनाउनु भयो। अनि त हामी जम्मा 6 जना दिदीबहिनी होइन, म धेरै दुःख पाएको, मैले आफैले विवाह गरेको हो। मेरो श्रीमान परमेश्वरले यति असल, यति असल पिता, मैले जहिल्यै पनि मैले सन्तान, मैले छोरी मान्छे भएर जन्मेर बिहे गर्नु पर्यो भने मात्र मेरै श्रीमान दिनुहोस् र सन्तान पनि मेरै दिनुहोस् भन्छु। परमेश्वरले आज यस्तो परिवार दिनुभएको छ कि मेरो सन्तानहरू यस्तो हुनुहुन्छ, मेरो श्रीमान यस्तो हुनुहुन्छ कि पिता मेरो जस्तो श्रीमान त प्रत्येक नारीहरूले पाउनुपर्छ पिता भन्छु होइन। ईश्वरलाई धन्यवाद। अहिले ईश्वरलाई पाएर त झन् यति यति आनन्द बनाइदिनु भएको छ, उहाँलाई यति बुझ्ने मन बनाइदिनु भएको छ होइन। ईश्वरको कामको लागि जहाँ मलाई जाऊ तिमी जाऊ भन्नुहुन्छ, एकदमै टाइम दिनुहुन्छ होइन। मलाई सबैले हेला गर्नुभएको थियो गाउँ समाजबाट, आफन्तबाट। मेरो दिदीबहिनीहरूको बिहा बटुलो हुँदा, उहाँहरूको घरमा केही कार्यक्रम हुँदा मलाई कहिल्यै बोलाउनुहुन्न थियो पिता। मैले ईश्वरसँग माग्दै गएँ। जब मैले यहाँबाट उद्धार शान्ति केन्द्र नेपालको लगेर मैले बिरुवा रोप्न मैले सफल भएँ त ईश्वरसँग माग्दै गएँ। 25 वर्षसम्म मलाई नबोलाएको दिदीबहिनीले मलाई अस्ति दसैँमा मेरै घरमा बहिनीको घरमा टिको लगाउन आउँ आउँ लाग्यो, तँलाई आशीर्वाद दिन मन लाग्यो भनेर चाहिँ मलाई सबैजनाले आएर मलाई दसैँमा टिको लगाइदिनु भयो पिता। आज नमिलेको परिवार थियो हिजोका दिनमा, तर आज परमेश्वरले मलाई सबैतिर मिलाउनु भयो। मेरो नन्दसँग एकदमै मेरो नन्द कडा हुनुहुन्थ्यो होइन। मेरो नन्दले 15 वर्ष भएको थियो दाजुको हातको टिका नलगाएको, दाजुलाई टिका नलगाइदिएको। हामी चेलीबेटी भएर पनि हामी एक्लो भएका थियौँ, हामीले पाएका थिएनौँ। तर आज परमेश्वरले यसपालि तिहारमा घरैमा आएर दाजु भाउजू मेरो आमाहरू हुनुहुन्छ, यस्तो निर्दोष भाउजू दाजुलाई मैले गलत नजरले हेरेँ। मेरा आजभन्दा अगाडि जति पनि भएका कमी कमजोरीलाई क्षमा गरिदिनु, लुगा कस्तो लगाउनुहुन्छ मेरो दाजु भाउजू भनेर हामीलाई भिडियो कलमा देखाएर किनेर यति राम्रो तिहार पनि परमेश्वरको द्वारा मनाइदिनु भयो होइन। परमेश्वर त यति महान हुनुहुँदो रहेछ होइन। त्यस्तो ईश्वर हिजोका दिनमा हामीले ठुटामा खोज्यौँ, बुट्टामा खोज्यौँ, खोलामा खोज्यौँ। हजुर मैले पनि सप्ताह पुराण दुईपल्ट लगाएँ, तर मैले पुराण लगाउँदाखेरि पनि मैले उद्धार पाइनँ, मैले पाएको थिएन। आज त्यतिखेर नपाएको उद्धार पिता आज तपाईँले सबैतिर मिलाएर मलाई यति मलाई आनन्दमा राख्नु भएको छ पिता। तपाईँ यस्तो जिउँदो परमेश्वर हुनुहुन्छ होइन। र मेरो बाबुले अस्ति त विदेशमा फोहोर फाल्ने क्रममा चाहिँ त्यो उसको कोठाको फोहोर फाल्दाखेरि एउटा गाडी आएछ होइन। अनि त्यो गाडी, त्यो फोहोर फाल्ने गाडीमा सानो पोका लगेर फोहोर दुईटा हातले फोहोर मात्रै यसरी फालेको अरे, यो दुइटै कुम झरेछ के मेरो बाबुको, हेर्नु न। अनि त्यहाँबाट दुइटै कुम झरेछ। मलाई एकैचोटि बाबुले फोन गर्यो, मम्मी म त सकेँ, मेरो त दुइटै हात झऱ्यो, मेरो यो जोड्ने दुइटै फुस्क्यो, मलाई त यस्तो भयो भनौँ। बाबु तिम्रो लागि त परमेश्वरले अनगिन्ती स्वर्गदूत खडा गरिदिनु भएको छ, किन डराउँछौ? तिम्रो हात बिस्तारो माथि लैजाऊ त, तिम्रो हात सही ठाउँमा लागिसक्यो, परमेश्वरको द्वारा काम भइसक्यो, परमेश्वरले वचन दिनुभयो।
ती बेलै मेरो बाबुको हात दुईटै सही ठाउँमा लाग्यो। हेर्नुहोस् त, परमेश्वर कति महान हुनुहुन्छ पिता, धन्यवाद येशू मसीहका नाउँमा। थोरै मैले समय लिएँ होइन। मेरो सासु आमा फेरि यति कडा हुनुहुन्थ्यो है। म एक्सिडेन्ट भएको बेलामा यो कपालको रौँ मेरो एउटा केही थिएन, मुडुले अवस्थामा एउटा पेन्टी र एउटा माथि सानो भोटो लगाएर एक महिना मैले हस्पिटल बसेर बाँचेको म। त्यस्तो स्थितिमा मेरो सासु आमा चाहिँ मलाई कुट्न भनेर आउनुभएको सासु आमा होइन। यो अस्ति मैले उद्धार शान्ति केन्द्र नेपाल दर्ता गरेर लाँदाखेरि होइन, आमालाई 81 बिरामी हुनुभएछ। जेठानी दिदीले फोन गर्नुभयो अनि कल्पना भोलि पूजा छ आऊ है भन्नुभयो, हुन्छ दिदी भने। अनि राति नै फोन आयो, नआऊ है पूजा नलगाउने भयौँ, आमा त 81 बिरामी भएर नोबेल हस्पिटलमा लगेर राखेको छ भन्नुभयो। के भयो त भन्दा प्यारालाइज भयो आमालाई, एउटा हात एउटा गोडा चल्दैन भनेर फोन गर्नुभयो। पिता धन्यवाद। मैले कुदेर गएँ मेरो श्रीमानलाई, बाबा मसँग एकछिन नआउनु है घरमा, म परमेश्वरसँग एकछिन म कुराकानी गर्छु, अन्य भाषामा बस्छु, मेरो आमालाई केही भएको छैन, जसले मलाई गिराएको छ त्यही ठाउँबाट तँलाई उठाउँछु भन्नुभएको छ। हिजोका दिनमा मलाई यतिसम्म गर्नुभएको थियो, तर मलाई होइन, आज मैले मेरो पितालाई पाएको छु। मेरोद्वारा परमेश्वरले काम त्यो ठाउँमा पनि गरिसक्नु भएको छ। म अन्य भाषा गर्छु र आमालाई फोन गर्छु भनेर यस्तो मन आयो। मात्र मैले आधी घन्टा मात्र मैले अन्य भाषा गरेँ। अनि बेलुका मैले फोन गरेँ, अब फोन गर्छु पिता, मैले यो गवाही पाउनुपर्छ है, तपाईँले पनि हस्पिटलमा डक्टरको द्वारा तपाईँले काम गर्नुपर्छ। परमात्मा तपाईँ त हरेकको द्वारा काम गर्नुहुन्छ, हरेकलाई माध्यम बनाउनुहुन्छ पिता भनेर मैले एकदमै उत्साहित भएर बेलुकाखेरि मैले फोन गरेँ जेठानी दिदीलाई। अनि दिदी आमालाई कस्तो भयो त, कहाँ हुनुहुन्छ अरे, हामीलाई त भन्नु भएन भन्दै जाँदा हेर न एक महिना हस्पिटल राख्नुपर्छ भन्नुभएको थियो डक्टरले। बेलुका आमालाई हस्पिटलमा गाडीमा ल्याएको थियो, अनि यहाँबाट हुइचेलमा भित्र ल्याएको थियो। अचानक आमालाई त बेलुकादेखि त दुइटै हात गोडा चलेर अहिले हिँड्न सक्नुहुन्छ आमा भनेर चाहिँ फोन गर्नुभयो दिदीले। पिता तपाईँ कति महान हुनुहुन्छ, हिजोका दिनमा मलाई कुट्न आउने ती हात गोडा त्यस्ता भएका थिए, तर आज मद्वारा तपाईँले काम गर्नुभयो पिता, तपाईँ यति महान हुनुहुन्छ भन्दै गएँ। त्यस पछाडि घरमा ल्याएपछि भोलिपल्टै डिस्चार्ज भयो। आमालाई लिएर आउनुभयो, भेट्न गएँ। आमा मेरो प्रार्थनाले गर्दा तपाईँ ठिक हुनुभयो भने। अनि त्यो सबै फैलेछ त्यो ठाउँमा, यस्तो छ, शाखा खोलेको छ, यस्तो यस्तो काम भएको छ, कत्रा कत्रा गवाई छन् त्यो शाखामा भनेर चाहिँ भन्दै जाँदा मलाई नढोगा, मैले गएर ढोग्दा नढोगा, तिमी मन्दिर हौ, तिमीले मलाई नयाँ जीवन देऊ, अब म सधैँ महिमामा डुब्छु, तिमी त मेरो भगवान हौ, तिमी त साक्षात मेरो लागि देवी हौ भन्नुहुन्छ। आज मलाई मेरो आमा सासू आमाबाट, मेरो परिवारबाट परमेश्वरले यति अनगिन्ती काम गर्नुभएको छ, यति मिलाइदिनु भएको छ होइन। मान्छेले भनेर हामीले कसैले पनि मन दुखाउनु हुँदैन हजुर। हामीलाई परमेश्वरले सहन सक्ने शक्ति सामर्थ्य हामीलाई यापको आत्मा, निडरको आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ। हामी कति पनि कमजोर हुनुहुँदैन, किनकि हामीले मान्छेले हामीलाई हरेक किसिमका निन्दा गर्दै जाँदा पिता यो मलाई होइन, मलाई के राख्नु भएको छ पिता, यी वचन वचन कहाँ कहाँ पुगेर तपाईँले काम गर्नुपर्छ पिता, तपाईँ जान्नुहुन्छ भने हामीले ईश्वरलाई ह्याप्पसँगले जिम्मा लगाउन सक्यौँ भने अनगिन्ती गवाई परमेश्वरले हामीले नसोचेका, हाम्रा आत्माबाट कल्पना नगरेका, हाम्रा आँखाले नदेखेका चिन्ह र चमत्कारका काम परमेश्वरले गर्नुहुन्छ भनेर आज यति विश्वासमा दरिलो मन बनाइदिनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु यीशु मसीहका नाउँमा। र समय धेरै लिएँ, हजुरहरूसँग म एकदमै क्षमा माग्न चाहन्छु। र गवाई त अनगिन्ती छ, शाखामा पनि ठुला ठुला क्यान्सरहरू निको बनाउनु भएको छ होइन, हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाउनु भएको छ। र सम्पूर्ण मेरो शाखाको गवाई, मेरो बाबुको गवाई, अनि मेरो आमाको गवाई, सासु आमाको गवाई र मेरो जीवनको गवाईले पनि सम्पूर्ण सम्पूर्ण ईश्वरका आत्मिक सन्तानहरू, अगुवा जनजीवहरू सम्पूर्णलाई भरिपूर्ण आशीर्वाद प्रदान मिलिसकेको छ।
ईश्वरको द्वारा होइन, र सबैका नमिलेका घर परिवारहरू पनि परमेश्वरले यो गवाईद्वारा प्रत्येक घरहरूमा पनि परमेश्वरले आशिष प्रशस्त मात्रामा स्वर्गबाट परमेश्वरले आकाशबाट पानी वर्षे भन्दा पनि अझै तेजसँगले वर्षाएर सबैको घर घरमा आशिषमय परमात्माले बनाइसक्नु भएको छ भन्दै सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहका नाममा।